यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड Jagadamba steel,
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti पुस्तकालय।
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौं र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौं। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेकपा एमालेको नवौं महाधिवेशन राजधानीको भृकुटी मण्डपमा जारी छ। नवौं महाधिवेशनसम्म आइपुग्दा एमालेमा कैयौं उथलपुथलहरू भएका छन्। कुनै जमानाको क्रान्तिकारी कम्युनिस्ट पार्टी आज कम्युनिस्ट पार्टीका सर्वमान्य अन्तर्राष्ट्रिय नेतृत्वलाई गलहत्ताउने अवस्थामा पुगेको छ। कुनै बेला जनताका लागि जे पनि गर्न तयार पार्टी आज व्यक्तिगत लाभ हानिको हिसाब किताब गर्न मात्र व्यस्त छ। एमालेलाई यो चरित्रको पार्टी बनाउन एनजीओ आईएनजीओहरूको ठूलो हात छ। एमाले जनका लागि अन्नदाता बनेका एनजीओ आईएनजीओको दृश्य अदृश्य निर्देशनमा पार्टी सञ्चालन भएको देखिएको छ। तैपनि खुल्ला रूपमा एमाले जनहरू यो वास्तविकतालाई स्वीकार गर्न तयार हुँदैनन्। आज हामी एमाले महाधिवेशनमै केन्द्रित हुँदै एमालेको एनजीओकरणबारे विश्लेषण गर्दैछौं आजको बिग न्यूजमा। दर्शकवृन्द, देशको दोस्रो ठूलो दल नेकपा एमाले अहिले आफ्नो नवौं महाधिवेशनमा व्यस्त छ। सर्वहाराको नाममा राजनीति गर्ने एमाले पार्टी आफूलाई सच्चा कम्युनिस्ट शक्ति ठान्छ। तर त्यही एमाले पार्टी 6 दिनसम्म चल्ने महाधिवेशनमा 6 करोड़ रुपैयाँ भन्दा बढी रकम खर्च गर्दै महाधिवेशन सम्पन्न गर्ने योजना बनाउँछ। हुन त एमाले एनजीओबाट सञ्चालित पार्टी भएको विश्लेषण गर्ने पनि धेरै छन्। एनजीओबाट पार्टी सञ्चालन हुनेमा पार्टीमा प्रभाव राख्ने नेताहरू नै स्वीकार गर्दछन्। पञ्चायतकालमा पार्टीको नीति तथा कार्यक्रम एनजीओबाट नै जनतासम्म पुर्याउने गरिएको भन्न समेत कुनै अप्ठ्यारो मान्दैनन् एमाले नेताहरू।
देशभर सञ्चालन भएका एनजीओहरू एमाले निकट छन्। इन्सेक नामक गैर सरकारी संस्था चलाएका सुबोध प्याकुरेलले बुटवलमा सम्पन्न आठौं महाधिवेशनमा अध्यक्षका लागि उम्मेदवारी नै दिए। 2047 सालको प्रजातन्त्र पुनर्स्थापनासँगै एमाले एनजीओकरण भएको नेताहरू स्वीकार गर्छन्। युवा नेता घनश्याम भूषाल 2052 सालबाट पार्टीमा एनजीओ घुसेको स्वीकार गर्छन्।
बहुदल आइसके पछाडि पढालेखाहरूको एउटा ठुलो संख्या, ठुलो पंक्ति जो नयाँ कुरा खोज्दै थियो त्यो एनजीओमा पस्यो। ती मान्छेहरू नयाँ कुरा खोज्दै आएका मान्छेहरू थिए, ती प्रगतिशील चिन्तन राख्ने मान्छेहरू थिए, ती नेकपा एमालेसँग म बढी नजिक भए। कुरा यति मात्रै हो।
त्यसो त एमालेमा एनजीओको प्रभाव 2046 साल अघिदेखि नै हो भन्छन् कतिपय नेताहरू। पार्टी भूमिगत भएको बेलामा जनतासम्म पुग्न एनजीओलाई प्रयोग गरिएको उनीहरूको भनाइ छ। एमाले प्रचार विभाग प्रमुख प्रदीप गेवाली पञ्चायतकालमा पार्टीको कार्यदिशा जनतासम्म पुर्याउने माध्यम नै एनजीओ भएको बताउँछन्। पञ्चायतकालको ह्याङओभर अझै पनि पार्टीमा रहेको स्वीकार गर्छन् गेवाली।
पार्टी निकटका साथीहरूले एनजीओ चलाउनु भएको छ र त्यसलाई हामीले सकारात्मक किन लिएका छौँ भने पहिलो कुरा त त्यस्ता एनजीओहरूले सामाजिक जागरणमा एउटा ठुलो भूमिका खेलेका छन्। जस्तो मानवाधिकारको पक्षमा काम गर्ने एनजीओहरूले नेपालमा मानवाधिकारको चेतना बढाउन, हिजो निरङ्कुश शासन चलेको बेलामा चाहिँ पार्टीहरू बाहिर आउन नसक्दा ती मानवाधिकार सङ्गठनहरूले, मानवाधिकार क्षेत्रका संस्थाहरूले चाहिँ निरङ्कुश तन्त्रको विरुद्ध अग्रणी भूमिका खेलेका छन्। माओवादी द्वन्द्वको बेलामा द्वन्द्व पीडितहरूलाई, चाहे त्यो राज्यबाट पीडित माओवादी कार्यकर्ता हुन्, चाहे माओवादीबाट पीडितहरू सर्वसाधारण कार्यकर्ताहरू हुन्, उनीहरूलाई रेस्क्यु गर्न, उनीहरूको रिहाईको निम्ति माग गर्न भूमिका खेलेका छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यो वातावरण संरक्षणको क्षेत्रमा, महिला, दलित यस्ता क्षेत्रमा काम गर्ने एनजीओहरूको भूमिकालाई हामीले सकारात्मक नै हेरेका छौँ। यद्यपि खराबी जहाँ पनि हुन्छ, एनजीओको नाममा पनि कतिपय ठाउँमा गलत कामहरू पनि भइरहेका हुन सक्लान्, तर आम रूपमा एनजिओहरूको भूमिका सामाजिक जागरणको सन्दर्भमा चाहिँ सकारात्मक छ भन्ने हामीले बुझेका छौँ।
नेकपा एमालेको जारी महाधिवेशनका लागि 6 करोड रुपैयाँ खर्च गर्ने योजना बनाएको छ। नयाँ हाइटेक प्रविधिको लागि भन्दै एमाले यति धेरै रुपैयाँ महाधिवेशनमा खर्च गर्न लागेको हो। नयाँ हाइटेक प्रविधिको लागि भन्दै एमाले यति धेरै रुपैयाँ महाधिवेशनमा खर्च गर्न लागेको हो। यति धेरै खर्च गर्ने पैसा एमाले खातामा कसरी आउँछ त? एमाले युवा नेता योगेश भट्टराई सभासदको लेभी, कार्यकर्ताबाट आउने लेभीबाट पार्टी चल्ने बताउँछन्। विशेष अवस्थामा व्यापारी संगठित कार्यकर्ताबाट पैसा आउने भट्टराईले बताए।
2,60,000 पार्टी सदस्यहरू नेकपा एमालेका सङ्गठित सदस्य छन् र ती पार्टी सदस्यहरूले प्रत्येक वर्ष हरेक महिना 10 रुपियाँको दरले पार्टी केन्द्रमा लेभी बुझाउँछन् र जिल्ला निर्वाचन क्षेत्रमा पनि उनीहरूले सानोतिनो लेभी बुझाउँछन्। त्यसपछि राजनीतिक नियुक्तिमा गएका पार्टीको तर्फबाट राजनीतिक नियुक्तिमा गएका मानिसहरूले पनि लेभी बुझाउँछन्, सांसदहरूले लेभी बुझाउँछन्। त्यसपछि पार्टीले आफ्ना सदस्यहरूबाट बेला बखतमा आर्थिक सङ्कलन गर्छ। तर निर्वाचन र अन्य खास खास अभियानको बेलामा व्यापारी उद्योगीहरूसँग पनि सहयोग चन्दाको रूपमा उठाउँछ।
यता एमाले नामधारीहरूले मदन भण्डारीको नाममा पनि एनजीओ खेती गर्दैछन्। मदन भण्डारीको नाममा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीदेखि वरिष्ठ नेता माधव कुमार नेपाल निकटका नेताले एनजीओ चलाएका छन्। मदन भण्डारी फाउन्डेसन केन्द्रमा ओली समूहको वर्चस्व छ भने मदन भण्डारी अध्ययन केन्द्रमा माधव नेपाल समूहको वर्चस्व छ। अध्ययन केन्द्र स्थापना भएको त्यति समय भएको छैन। यस्ता एनजीओहरू गठन गर्नुको कारण के हो? मदन भण्डारी अध्ययन केन्द्रका अध्यक्ष समेत रहेका नेता भट्टराई।
मदन भण्डारी अध्ययन केन्द्र मेरै अध्यक्षतामा हामीले वैशाख महिनामा बनाएका हौँ। खास गरी मदन भण्डारीका विचारहरूलाई सही ढङ्गले कार्यकर्ता र नेपाली जनताको बिचमा सम्प्रेषण गर्नको निम्ति यो अध्ययन केन्द्र बनेको हो। विगतमा कतिपय संस्थाहरू मदन भण्डारीको नाममा बने र त्यसले खालि विचारको नाममा एउटा बहुदलीय जनवाद भनेको चाहिँ कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिकरण हो भनेर मात्रै भन्यो। जनताको बहुदलीय जनवाद भनेको प्रगतिशील रूपान्तरको सामाजिक न्यायसहितको एउटा समावेशी राज्य बनाउने भन्ने कुरा गर्यो भने त्यो जनताको बहुदलीय जनवादको सही अर्थ हुन्छ। हामी त्यो अर्थको व्याख्या गर्नको निम्ति मदन भण्डारी अध्ययन केन्द्र बनाएका छौँ।
नेकपा एमालेको नवौं महाधिवेशनको बन्द सत्र जारी छ। अध्यक्षका प्रत्याशीहरू गुटका भेलामा सक्रिय छन्। अधिकांश गुटका भेलाहरू 5 तारे होटलमा हुन्छन्। पार्टीको आधिकारिक सभा समारोहमा पार्टीले खर्च गर्नु स्वाभाविक नै हो, तर यस्ता गुटका भेलाहरूमा नेताहरूले आफ्नो गोजीबाट लगानी गर्छन्। यसको स्रोत सहयोगको नाममा एनजीओ नै हो। अझ ठूला नेताहरूबाट नै एनजीओको संरक्षण हुनु वा नयाँ नयाँ एनजीओहरू गठन हुनुले एमाले एनजीओ पार्टी बन्दैछ। क्यामेरा पर्सन अजय थापा मगरका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
मदन भण्डारी फाउन्डेसनको नाममा होस् वा मदन भण्डारी अध्ययन केन्द्रका नाममा नै किन नहोस्, पार्टीका वरिष्ठ नेताहरू नै एनजीओ खेती गर्ने फोरम निर्माण गर्दैछन्, एनजीओको खेती गर्दैछन्। त्यति मात्र होइन, देशभर एनजीओको शाखा कार्यालय स्थापना गर्नेहरू एमाले अध्यक्षका प्रत्याशी बन्दछन् भने प्रत्येक निर्वाचनमा एमाले रगत पसिना बगाएका कार्यकर्ताको भावनामा चोट पुर्याउँदै टिकट बाँड्छ। अध्यक्षका प्रत्याशी आफैले एनजीओको खेती गरेपछि पार्टीको भातृ संगठनले एनजीओलाई बढावा दिने काम किन नगरोस्? महाधिवेशन प्रतिनिधिले एनजीओ र एमालेको सम्बन्धमा के धारणा राखे देखाउँदैछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, एमालेका नेताहरूले पार्टीमा एनजीओ घुसेको स्वीकार गरे पनि महाधिवेशन प्रतिनिधिहरू अस्वीकार गर्दछन्। एमालेलाई बदनाम गर्न एनजीओसँग जोड्ने गरिएको उनीहरूको विश्लेषण थियो। यता केही प्रतिनिधि नेपाली कंग्रेस र एकीकृत माओवादीको प्रचारबाजी भएको दावी गर्दछन्।
कृष्णबहादुर लवली नेउपाने, म चितवन जिल्लाको प्रतिनिधि। यो हल्ला मात्रै हो। नेकपा एमाले नीति सिद्धान्त विचार र चल्ने पार्टी भएको हुँदा बाहिरबाट मतलब के छ भने यसलाई यसका विरुद्धमा के खालको षड्यन्त्र गर्न सकिन्छ, के खालको प्रचारबाजी गरेर मतलब यसको मतलब के छ भने ओजस्वी र यसको तेजस्वी जो मतलब विचार छ निस्तेज पार्न सकिन्छ भन्ने षड्यन्त्र मात्र हो। यो त्यस्तो एनजिओ र मतलब आइएनजिओमा विश्वास गर्ने पार्टी होइन।
अरू अरू सङ्घ संस्थाहरूको हकमा छ होइन। अब अहिले अब सामाजिक सङ्घ संस्थाहरूले त थुप्रै एउटा अर्थतन्त्रलाई अगाडि बढाउने कुरामा अब निकै चाहिँ प्रबल रूपमा चाहिँ अब सहयोग पुर्याएको छ होइन, छ। तर एनजिओहरूको हकमा त त्यस्तो धेरै ठुलो कुरो छैन।
एमाले एनजिओबाट मुक्त पार्टी हो त्यसो
हजुर हजुर हजुर, त्यस्तो छैन, धेरै छैन। हजुर हजुर।
म बलदेव चौधरी, म निर्वाचन आयोगको केन्द्रीय सदस्य। म अहिले यहाँ अब महाधिवेशन प्रतिवादीमा निर्वाचन आयोगको तर्फबाट प्रतिनिधित्व गरेको छु र यहाँ जहाँसम्म एनजिओ कुराहरू ल्याएको छन् यो कुराहरू सत्यता छैन। किन त भन्दाखेरि अहिले एनजिओबाट प्रतिनिधि नै आएको छैन। यहाँ स्पेसल के रूपमा पनि छ भने गाउँ जिल्ला जिल्लाबाट प्रतिनिधि छानेर आएको छ, अञ्चलबाट छ, केन्द्रीय निकायबाट छ, विभागबाट छ।
होइन, मैले प्रतिनिधिको कुरा गरिनँ कि जस्तो एनजिओले चाहिँ प्रभावित बनाउँछ आफ्नै कुराहरूमा यताउता
ए त्यो रूपमा छैन। यहाँ प्रतिनिधिहरू सार्वभौम छन्, उनीहरूको बुझ्ने सक्ने गरी आएर चुनिएर आएको छ र प्रष्ट दृष्टिकोण राख्न सक्ने गरी आएको छ। त्यस कारणले गर्दाखेरि जुन यो बाहिरी हल्ला हो, एनजिओ र अन्य क्षेत्रले त्यति प्रभाव पार्दैनन्, किनकि सार्वभौम प्रतिनिधिहरू आएको छन्। नेकपा एमालेको होइन, यो मुलुककै भाग्य भविष्यमा कस्तो नेतृत्व चाहिन्छ त्यो बारेमा फैसला गर्नेछ।
मेरो नाम मन्जु मलासी, घर चाहिँ ढोटी।
चाहिँ एनजिओ किन हो, किन हो एमालेलाई चाहिँ एनजिओले चलाएको पार्टी भन्छन्, किन हो यो?
यो बाहिरको यो सबै भरम हो होइन। अब यो नेकपा एमाले सिद्धान्त बोकेको पार्टी हो, यो एनजिओले चलाउने पार्टी होइन। किन भन्दा यो पार्टीको आफ्नो नीति छ, सिद्धान्त छ, बोकेको पार्टी नेकपा एमाले राष्ट्रको पार्टी हो। यो एनजिओले चलाउने एउटा सीमित एउटा एनजिओले चलाउने पार्टी होइन, नेकपा एमाले होइन। त्यसैले चाहिँ यो बाहिर जो कसले के बोल्यो कसले के बोल्यो भनेर अनि हावाको भरमा जानु हुँदैन।
आरोप किन लाग्यो
यो बाहिर त कसले यो हाम्रो विपक्षीहरू ढङ्गले पनि होइन यसलाई चाहिँ कुरा उठाउन सक्छ होइन, त्यो होइन, त्यो भरम हो कि हाम्रो यो भित्र पनि त्यस्तो छैन। नेकपा एमाले हो, पार्टीलाई एनजिओ सेक्टरमा लाने हो र होइन नि। नेकपा एमाले सिद्धान्त पार्टी एउटा राष्ट्रको पार्टी हो नेकपा एमाले भनेको। यो एनजिओ भनेको बाहिरको विपक्षमा बस्ने मान्छेले नेकपा एमालेको सिद्धान्त विपरीत बोल्ने मान्छेले यो भरम सिर्जना फैलाइदिएको त्यति हो।
यसमा सत्यता छैन।
कुलबहादुर विश्वकर्मा, म स्याङ्जा क्षेत्र नम्बर 3 बाट महाधिवेशन प्रतिनिधि छानिएर आएको हुँ र नेकपा एमालेलाई त्यसरी एनजिओ मार्फत भयो भन्ने कुरो यो गलत हो। नेकपा एमाले चाहिँ सशक्त जनताको पक्षमा काम गर्ने पार्टी बनेको छ। अहिले चाहिँ सबैभन्दा ठुलो पार्टी पनि हो र अहिलेको महाधिवेशनले, यो नवौं महाधिवेशनले एउटा चाहिँ निश्चित दिशा दिएर अघि बढ्छ, एकरूपता हुन्छ। सायद नेतृत्व पङ्क्तिमा अलिकति सहमति हुने सम्भावना पनि देखिएछ। अलिकति केन्द्रीय समितिमा पनि सायद त्यो सम्भव नहोला, किन भन्दा नेतृत्व पङ्क्तिमा त्यो सम्भावना पनि अहिलेसम्म देखिएछ। कमरेड माधव नेपाल र केपी ओलीजीमा केन्द्रीय समिति धेरै आकाङ्क्षी हुँदाखेरि त्यो सम्भावना कमै छ।
आफ्नो पार्टीलाई विदेशी डलरले चल्ने पार्टी भन्दा आक्रोशित हुनु स्वाभाविक नै हो। तर एमालेका ठूला नेताहरू नै एनजीओको खेतीमा लागेको एमालेका नेताहरूलाई थाहा छ अथवा थाहा नपाए जस्तो गरेका हुन्। जारी बन्द सत्रमा एमाले माथि लाग्ने गरेको आरोपका बारेमा महाधिवेशन प्रतिनिधिले कति कुरा उठाए? के पार्टी र एनजीओका बारेमा प्रतिनिधिहरूले नेतृत्वसँग स्पष्टीकरण सोध्नुपर्छ या पर्दैन, वा नेतृत्वले आफ्नो पार्टीमाथि लागेको आरोपको कार्यकर्तालाई जवाफ दिनुपर्छ वा पर्दैन? अब हामी महाधिवेशनमा केन्द्रित हौं। एमालेको नवौं महाधिवेशन सोमबार पाँचौं दिन पुग्यो। बन्द सत्रभित्र समूह नेता चयनका लागि निर्वाचन नै भयो। दुई गुट बीच कुरा मिल्न नसकेपछि समूह नेताको निर्वाचन भयो। एमाले यसलाई आन्तरिक लोकतन्त्रको अभ्यास भनेको छ। त्यसो त महाधिवेशन विचार मन्थन गर्ने थलो हो, नेतृत्व सहायक कुरा हो, तर विडम्बना जारी महाधिवेशनमा वैचारिक बहस कम, नेतृत्वको विषयले बढी महत्व पाएको छ। देखाउँदैछौँ एकैछिनको ब्रेकपछि। नवौं महाधिवेशनमा पेश हुने अध्यक्ष झलनाथ खनालको राजनीतिक प्रतिवेदन केन्द्रीय समितिले यसअघि नै पारित गरिसकेको थियो। केन्द्रीय समितिले पारित गरे पनि महाधिवेशन प्रतिनिधिले अध्यक्षको प्रतिवेदनमाथि छलफल गर्नुपर्ने हो, तर जारी महाधिवेशनको बन्द सत्रमा त्यति धेरै छलफल भएन।
केपी गुट र माधव गुटका महाधिवेशन प्रतिनिधिहरू कसरी हुन्छ आफ्नो समूहलाई जिताउन लागि परेका छन्। महाधिवेशन प्रतिनिधिहरू एक आपसमा फरक फरक पार्टीका प्रतिनिधि जस्तो नेतृत्वका विषयमा बहस गरिरहेका देखिन्छन्। भृकुटी मण्डपमा ओली समूहका प्रतिनिधि नेतृत्व हस्तान्तरणको मुद्दालाई बढी प्राथमिकता दिइरहेका देखिन्छन् भने नेपाल समूह गतिशील नेतृत्व अहिलेको आवश्यकता भएको बताउँछन्।
नेकपा एमाले महाधिवेशनमा विचारको भन्दा नेतृत्वको बहसमा बढी केन्द्रित छ। यति बेला देशभरबाट आएका महाधिवेशन प्रतिनिधिलाई 19 समूहमा विभाजन गरी अध्यक्ष झलनाथ खनालबाट प्रस्तुत राजनैतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक तथा सचिव युवराज गेवालीको विधान संशोधन प्रतिवेदनमाथि एकीकृत छलफल हुँदैछ। तर महाधिवेशन प्रतिनिधिहरू बन्द सत्रमा कम, गुटको भेलामा बढी सक्रिय छन्। सैद्धान्तिक बहसमा सहभागीहरूको ध्यान जान सकेको छैन। प्रष्ट दुई खेमामा बाँडिएका महाधिवेशन प्रतिनिधि सैद्धान्तिक बहसभन्दा नेतृत्वमा बढी ध्यान केन्द्रित गरिएको स्वीकार गर्छन्।
अब एमालेको अहिलेको महाधिवेशनमा नीति र विचारको बारेमा धेरै बहस साथीहरूको बिचमा छैन, किनभने केन्द्रीय कमिटीले जे डकुमेन्ट सर्वसम्मतिले पारित गर्यो त्यसमा लगभग सबै प्रतिनिधिहरूको बिचमा नै उस्तै मत छ। मूल कुरा बहस गर्नुपर्ने विषय विधानको संरचनाको सन्दर्भमा हो, त्यसको लागि अलि बढी समय दिनुपर्ने हो। यहाँले सोध्नुभएको जस्तै हामीले टोली नेता छान्ने मामिलामा दिन गाल्नुभन्दा त्यही विधान संरचना सङ्गठनको बारेमा बढी छलफल गरेर बढी उपलब्धिमूलक हुन्थ्यो। तर अब तपाईँले भन्नुभयो कि भाषालाई प्रयोग गरेर भन्दा चुनाव लागेको बेलामा मान्छेले चुनावकै कुरा गर्दा रहेछन्, त्यो भएर त्यसरी नै गयो होला जस्तो लाग्छ मलाई।
नयाँ नेतृत्वका लागि वरिष्ठ नेता माधव कुमार नेपाल तथा संसदीय दलका नेता केपी शर्मा ओली चुनावी मैदानमा छन्। यति बेला दुई शीर्ष नेताबीच प्रतिस्पर्धा हुने भएपछि प्रतिनिधिहरू दुई खेमामा बाँडिएका हुन्। एमालेमा प्रष्ट देखिने तीन गुट छन्। जारी संक्रमणलाई अन्त्य गर्नका लागि गतिशील नेतृत्व आवश्यक भएको नेपाल समूहका नेताहरू बताउँछन्। अन्य राजनीतिक दलसँग सहकार्य गर्दै संविधान निर्माण गर्नुपर्ने भएकाले पनि माधव नेपाल नै एमालेको लागि उपयुक्त नेतृत्व हुने तर्क छ माधव नेपाल समूहका प्रतिनिधिहरूको।
त्यही पुस्ताको बिचमा कुनै नेता आयो भन्ने कुराको कुनै हस्तान्तरणको त्यो तुक छैन, त्यो हस्तान्तरण होइन। हस्तान्तरण वास्तवमा नयाँ पुस्तामा हुनुपर्छ। नयाँ पुस्तामा आयो भने त्यसले वास्तवमा एउटा गुणात्मक ढङ्गले प्रभाव पार्छ। त्यस अर्थमा अब हामीले अघिल्लो पुस्ताको नेताहरूकै बिचमा प्रतिस्पर्धा हेर्दाखेरि आजको दिनमा पार्टीलाई गतिशील ढङ्गले, क्रियाशील ढङ्गले नेतृत्व दिनुपर्ने, नेकपा एमालेलाई सन्तुलित भूमिकामा राख्नुपर्ने, यी सबै राष्ट्रिय आवश्यकता, अन्तर्राष्ट्रिय आवश्यकता हेर्दा र पार्टी स्वयंलाई एकताबद्ध बनाउनु पर्ने, यो देशका कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु पर्ने, अरू पार्टीहरूसँग एउटा समझदारी कायम गर्दै संविधान निर्माण, शान्ति प्रक्रियालाई टुङ्ग्याउनु पर्ने, यी तमाम राष्ट्रिय कार्यभारलाई पुरा गर्ने सन्दर्भमा माधव नेपालको नेतृत्व तुलनात्मक हिसाबले बढी सान्दर्भिक छ भन्ने हाम्रो भनाइ हो।
मलाई के लाग्छ भने अहिले मूलत मैदानमा वरिष्ठ नेता माधव कुमार नेपाल र केपी ओली आउनुभएको छ। अहिले सबै हिसाबले विचारको नेतृत्व गर्ने हिसाबले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई हेर्दाखेरि हाम्रो पार्टीलाई अझ नयाँ उचाइमा नेपालको शक्तिशाली कम्युनिस्ट पार्टी बनाउने नेतृत्व गर्ने हिसाबले हाम्रो नारा नै हामीले के अगाडि सारेका छौँ भने अनुभवी नेतृत्व, युवाहरूको साथमा अनुभवी नेतृत्व भन्ने जुन अगाडि सारेको छ, त्यस कारणले गर्दा युवाहरूको साथमा अनुभवी नेतृत्वका हिसाबले माधव नेपाल नै उपयुक्त हुन्छ जस्तो लाग्छ।
यता ओली समूह 15 वर्षसम्म पार्टीको नेतृत्व गरेका नेपालले ओलीलाई सर्वसम्मत अध्यक्ष बनाउन सहयोग गर्नुपर्ने तर्क गर्छन्। माधव कुमार नेपाल वरिष्ठ नेता भएर बस्नुपर्ने ओली समूहका प्रतिनिधिको सुझाव छ। पार्टी नेतृत्वसँगै सरकारको समेत नेतृत्व गरेको व्यक्तिले पद लोलुपता देखाउन नहुने उनीहरूको भनाइ छ। पार्टी नेतृत्वसँगै सरकारको समेत नेतृत्व गरेको व्यक्तिले पद लोलुपता देखाउन नहुने उनीहरूको भनाइ छ। नेतृत्व हस्तान्तरणको विधि बसाल्न पनि ओलीलाई अध्यक्ष बनाउनु पर्ने तर्क छ ओली समूहका प्रतिनिधिहरूको।
हाम्रा दुवैजना नेता आदरणीय हुनुहुन्छ। हामीले विगतको समयमा कमरेड माधव कुमार नेपालबाट नेतृत्व पाएका हौँ। हाम्रो पार्टीमा उहाँ हाम्रा आदरणीय नेता र वरिष्ठ नेता हुनुहुन्छ। अब नेतृत्व हस्तान्तरण गर्ने क्रमसँगै हामीले केपी शर्मा ओलीलाई दिनुपर्छ र पुस्ता हस्तान्तरणतर्फ हामी जानुपर्छ।
अहिलेसम्म विशेष गरी जनतामा आधारित ऐतिहासिक पृष्ठभूमि बोकेको पार्टीलाई चाहिँ कतिपय हिसाबमा चाहिँ अरू नेतालाई पनि सहयोग गरेर अगाडि बढाएको कमरेड केपी ओलीले नै नेतृत्व गर्ने एउटा चाहिँ अवस्था हामीले देख्छौँ र अहिले चाहिँ म त्यही खालको चाहिँ एउटा नेतृत्व अगाडि बढोस् भन्ने चाहन्छु।
नेतृत्व चाहिँ हस्तान्तरणको प्रक्रियामा हामी जान्छौँ र माधव नेपालले नेतृत्व गर्न पाउनुहुन्न, वास्तवमा सक्नुहुन्न।
किन पाउनु नसक्नु यसका कारण छन्? किनभने उहाँ आफैले आठौँ राष्ट्रिय महाधिवेशनमा पारित गरेको विधानले दुई कार्यकालभन्दा मुख्य नेतृत्व चाहिँ तेस्रो पटक नरहने भनेको छ। उहाँले 2 वर्ष दुई कार्यकालभन्दा बढी नेतृत्व गरिसक्नुभयो। यो नैतिकताको प्रश्न हो।
महाधिवेशन दुई शीर्ष नेतामा केन्द्रित छ। महाधिवेशन वैचारिक रूपमा प्रष्ट हुनुपर्ने भए पनि त्यस्तो देखिँदैन। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
कम्युनिस्ट पार्टीमा विचारको बहस हुनुपर्छ, कार्यदिशाको बहस हुनुपर्छ। तर नेकपा एमालेको महाधिवेशनमा विचारको बहस कम, नेतृत्वको बहस बढी भएको छ। हुन त जसको नीति उसैको नेतृत्व हुनुपर्ने हो कम्युनिस्ट पार्टीमा, तर त्यस्तो हुन सकेको छैन। माधव नेपाल समूह पार्टीको नीति आफ्नो भएकाले नेपाल अध्यक्ष हुनुपर्ने बताउँछ। यता ओली समूहलाई पार्टीको कार्यदिशाभन्दा बढी नेतृत्वको चिन्ता छ। महाधिवेशनमा उसको नारा नै नेतृत्व हस्तान्तरण गर्नुपर्नेछ। बन्द सत्रभित्र अध्यक्ष खनालको प्रतिवेदनमा भन्दा बढी ओली र नेपालको आलोचना भएको छ। ओली समूहले नेपाल र नेपाल समूहले ओलीको आलोचना गर्न महाधिवेशन प्रतिनिधिले आफ्नो धर्म ठाने जस्तो देखिन्छ। दुई समूहबीच यस्तो गाली गलौजले महाधिवेशन पछाडि एमाले कता जाला हेर्न बाँकी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बुझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल,
रियल फ्रुट पावर,
जिन्दगी रमाउँछ फ्रुट पावरले जिताउँछ।
YY Gyanjyoti पुस्तकालय।
The world's longest cool air retention, only in LG refrigerators with Evercool technology.
Vimto, seriously mixed up fruit.